फाइनल्ली 36 वर्ष पछाडि नेपालले सिंगापुरलाई सिंगापुरमै गएर हराएको छ। यो नेपालको लागि एकदमै ठुलो ऐतिहासिक जित बन्न सफल भएको छ। नेपालले 1-0 ले सिंगापुरलाई हराएको छ भने नेपालका लागि पहिलो हाफको 12 मिनेटमा जेलेस्पी जङ कार्कीले गोल गर्दै अग्रता दिलाएका थिए, जहाँ नेपालले त्यस पश्चात पनि निकै मौकाहरू पाएको थियो र यही गोलका कारणले 36 वर्ष पछाडि नेपालले पहिलो पटक सिंगापुरको सिनियर टिमलाई हराउन सफल भएको छ। नेपालको लागि यो जित एकदमै ऐतिहासिक रहेको छ र कोच म्याट रोसको लागि पनि यो जित एकदमै महत्त्वपूर्ण रहेको छ। र अस्ट्रेलियन कोच म्याट रोसको पनि यो पहिलो खेल थियो र पहिलो खेलमै उनले नेपाललाई जित दिलाउन सफल भएका छन्। यो उनको लागि पनि एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। बधाई छ नेपाली राष्ट्रिय फुटबल टिम। यो जित नेपालका लागि यसकारण पनि महत्त्वपूर्ण छ किनभने यसले नेपाललाई थप कन्फिडेन्स दिनेछ। नेपालले यही मार्च 25मा मलेसिया विरुद्ध AFC Asian cup qualifier खेल्दैछ र यो खेलको लागि पनि यस जित एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। नेपालको जितको लागि सबैजनाले कमेन्टमा बधाई दिन नभुल्नुहोला र हर नेपाली फुटबल क्रिकेट स्पोर्ट्स अपडेटका लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।